दर्शकवृन्द नमस्कार। यतिखेर हामी छैठौँ नुवाकोट महोत्सव चलिरहेको छ नुवाकोटको विद्युत नगरपालिका बटारमा। यही माघ 16 गतेदेखि चलिरहेको महोत्सवमा हामी आज स्टल नम्बर 12 मा आइपुगेका छौँ, जहाँ दर्शक श्रोताहरू तपाईँहरूलाई हामी एउटा यस्तो चिज देखाउन गइरहेका छौँ, जहाँ चाहिँ खुकुरी हेर्न तपाईँले यो अगाडि तस्बिरमा हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ खुकुरीको मूल्य कति 1 लाख रुपियाँ यहाँ देखेँ मैले। र उहाँको यो कसरी उत्पादन भयो, यो नुवाकोटको कुन ठाउँमा उत्पादन हुन्छ र यसको महत्त्व के छ, यो कसरी परम्परागत रूपमा हराउँदै गएको यस्ता सामग्री निर्माणको पेसाहरू कस्तो छ, के छ र यो कसरी चाहिँ यसको मूल्य यति रहन गयो र यो कसरी आकर्षण रह्यो लगायत यहाँ हस्तकला सामग्रीहरू बनाइरहनु भएका व्यक्तिसँग म कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूको सामु उहाँको परिचयतर्फ लागौँ। तपाईँको परिचय दिनुहोस् न क्यामेरा।
नमस्कार, मेरो नाम बलराम विश्वकर्मा हो।
यसको तपाईँले मूल्य 1 लाख रुपियाँ राख्नु भएको छ, यो कसरी निर्माण गर्नुभयो? 1 लाख रुपियाँ चाहिँ के को आधारमा राख्नुभयो त?
यो चाहिँ हाम्रो यो हस्तकला प्रदर्शनी हो। यो हामीले घरेलु मार्फतबाट हामी स्टल थालेका छौँ। यो हजुर,
घरेलुमा जस्तै तपाईँले 1 लाख रुपियाँ यहाँ अङ्कित मूल्य मैले आफैले देखेँ र तपाईँको यो निर्माण गर्न कति दिन लाग्यो यो बनाउन? तपाईँको आकर्षक खुकुरी
यो हामीले यो निर्माण गर्नको लागि हामीले 3 देखि 4 दिनसम्म लागेको छ। हाम्रो 5जना कामदारहरू मिलेर चाहिँ हामीले यो उत्पादन गरेको हो। यो चाहिँ एउटै गाडीको मेन पत्ताबाट चाहिँ हामीले एउटै सिङ्गै पत्ताबाट चाहिँ यसको बिउसम्म यही एउटै पत्ताबाट बनाएको छौँ।
एउटै पत्ताबाट चाहिँ यो निर्माण गर्नुभयो। अहिले जस्तै तपाईँको यहाँ हस्तकला सामग्रीहरू मैले विभिन्न खुर्पा, खुकुरी, औजारहरू विभिन्न देखेँ र कतिको बिक्री भइरहेको छ? तपाईँको यो 1 लाख पर्ने खुकुरीकै अङ्कित मूल्य कहीँबाट अर्डर आएको छ त यहाँ आउने महानुभावहरू दर्शक अवलोकनकर्ताबाट के छ त?
हजुर, अब यसको अलि यसको प्राइस अलिक कममा आउँछ भन्ने लाने चाहिँ कुरा भइरहेको छ। अब हाम्रो यो हस्तकलाको सम्मान गर्ने मान्छे पनि हुनुहुन्छ। अब यो हामीले सङ्घ संस्थाबाट गरेछौँ। अनि यो हाम्रो आफ्नै नुवाकोट जिल्लाको चाहिँ स्थानीय उत्पादन हो। यो हाम्रो लिपु गाउँपालिका 2 ढिकुरे, हजुर 2 ढिकुरे भन्दा ढिकुरे 1 भएको हाम्रो यो लप्चू भन्ने ठाउँमा यो उत्पादन गरेको।
लिखु गाउँपालिका 2 लब्दु भन्ने ठाउँमा। र दर्शक श्रोताबिन, जहाँ अचम्मको चिज छ, सुन्दा पनि तपाईँलाई अचम्म लाग्छ होला, यो 1 लाख रुपियाँ मूल्य बराबरको खुकुरी हो र यो यसो 4 दिन लगाएर निर्माण गरिएको छ। अहिले जस्तै परम्परागत रूपमा हराउँदै गएको सिप यो जस्तै खुकुरी निर्माण, ऐसा निर्माण जस्तै गाउँघरमा अहिले हराउँदै गएको छ पछिल्लो समय भने तपाईँलाई चाहिँ यो उत्पादन गर्न प्रोत्साहन प्रेरणा कसरी मिलिरहेको छ? यहाँ धेरै औजार, हस्तकला, खुकुरी लगायत विभिन्न तरबारहरू विभिन्न मैले देखिरहेको छु, यो कसरी निर्माण गर्ने प्रेरणा लागिरहेको छ?
अब हामीले चाहिँ पहिला अब हामीले पुर्खौली काम पेसा भएको कारणले हामीले पुर्खादेखिबाट गरिरहेको काम हो। र अब हामीले चाहिँ पहिला अब काम गर्दाखेरि हामीले फेन्सिङहरू निकाल्न सकेको थिएनौँ। बुबाहरूले गर्नुभएको थियो, अहिले फेन्सिङहरू निकाल्न सक्नु भएन। र अहिले आधुनिक हिसाबमा जस्तै अब मेसिनहरूद्वारा पनि हामीले यसलाई चाहिँ फेन्सिङ निकालेर चाहिँ बनाइरहेको छौँ। र अनि हामीले हस्तकलामा अब स्थानीय सामग्री भयो।
होइन, तपाईँले अहिले जस्तै गाउँघरमा हराउँदै गएको पेसा छ परम्परागत रूपमा, यो अहिले जस्तै 1 लाखको खुकुरी यहाँ बनाइरहनु भएको छ, भावी योजना तपाईँको अब यस्ता सामग्रीहरू प्रदर्शन गरेर के गर्ने योजना रहेको छ त जस्तै भविष्यमा?
अब हामीले यो पेसालाई चाहिँ हामीले निरन्तर रूपमा लिएर चाहिँ यसको लोप हुनुबाट हामी बचाउँछौँ। हामी यस्तो उत्पादनहरू धेरै गर्ने हाम्रो लक्ष्य रहेको छ। र हामीले एउटा स्टल चाहिँ हामीले कन्टिन्यू राख्ने सोच।
हजुर सर के छ त नि? कतिको रे यो? 90,000 कतिको खुकुरी भने होइन?
जस्तै तपाईँले अब स्टल अहिले राख्नुभयो, तपाईँको अहिले यो सामग्रीहरू कतिको माग भएर आएको छ?
1 लाख रे दिदी।
दर्शक श्रोताहरू तपाईँहरूले देखिहाल्नुभयो यहाँ 1 लाख खुकुरी र यो कतिको माग छ बजार, यसको के छ त, यो बारे पनि बताइदिनुहोस्।
यसको बजार चाहिँ मागहरू धेरै नै छन्। हामीले स्थानीय भएको कारणले नै हामीले सामग्रीहरू सहज रूपमा बनाएर चाहिँ हामीले फेन्सिङ रूपमा दिन सकेको भएर चाहिँ धेरै माग भइरहेको छ। र हामीले काम गर्दाखेरि जस्तै मेसिनबाट उत्पादन नभएको कारणले, ह्यान्डमेड भएको कारणले यो धेरै उत्पादन चाहिँ बजारमा माग भएको छ। र अलि यो मेसिनद्वारा उत्पादन भएको भन्दा महँगो पर्ने हुन्छ यो।
जस्तै अहिले मैले यहाँ जोडिहालेँ कुरा, जस्तै तपाईँको यस्तो घरेलु हस्तकलाबाट निर्माण गरेको यस्तो 1 लाखको खुकुरी छ, जस्तै तपाईँलाई अहिले नेपालमा सङ्घीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार रहेको छ। तपाईँलाई स्थानीय सरकार लगायत विभिन्न ठाउँबाट के यस्तो हस्तकलाका सामग्री निर्माण र उसलाई प्रोत्साहनको लागि केही अनुदान सहयोगहरू जुटिरहेको छ त, केही प्रदान भइरहेको छ त?
सहयोग चाहिँ हामीलाई अहिलेसम्म यस्तो सरकारहरूबाट चाहिँ हामीलाई सहयोग मिलेको छैन। हामीलाई सङ्घ संस्थाहरूले चाहिँ हामीलाई सहयोग गर्दै जानुभएको छ। जस्तै अब आधुनिक हिसाबले गर्नको लागि अब आगो यसमा अब आगो फुक्नको लागि हामीलाई मेसिन युज गरिदिनु भएको छ।
हजुर।
यसलाई सफा गर्नको लागि अनि यसको पल्टिङ गर्ने मेसिनहरू चाहिँ हामीलाई घरेलु सङ्घ संस्थाले दिनुभएको छ। र अब हामीलाई कुनै सङ्घ संस्थाले सपोर्ट गर्यो भने हामीले चाहिँ यो व्यवसायलाई लोप हुनबाट बचाउन सकिन्छ।
जस्तै तपाईँको यो अहिले नुवाकोट छैठौँ नुवाकोट महोत्सव चलिरहँदा 1 लाखको खुकुरी आकर्षक स्टलमा बनिरहेको छ र जस्तै दर्शक श्रोताहरू कसैलाई आवश्यक पऱ्यो भने यो कसरी कहाँ पाइन्छ भनेर सम्पर्क र तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
यो हाम्रो ग्राहक भनेको भगवान् हो। हामी उहाँहरूलाई चाहिँ हामीले उत्पादन गरेर हामीले कन्ट्याक्ट नम्बर हाम्रो भिजिटिङ कार्ड पनि छ, त्यसबाट चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर,
र हामीले जस्तै अब माग भएको अनुसारले हामीले सामान उहाँहरूलाई उपलब्ध गर्न सक्छौँ।
जे होस् उपलब्ध हस्त आफ्नो अमूल्य विचार राख्नुभयो। दर्शक श्रोताहरू, नुवाकोट महोत्सव चलिरहेको बेला आफ्नो कला र हस्तकलाबाट निर्माण भएको 1 लाख खुकुरी हामी तपाईँहरू माझ यहाँ देखायौँ। हस्त धन्यवाद। धन्यवाद।